अबुई झन्डै लडेँ नि।
के अरे के लुगामा
छी। त साथीहरू, फाइनली हाम्रो आन्टीले चाहिँ अमक पनि ल्याएर आइसक्नुभयो। यो चाहिँ त्यो आज चाहिँ म खेतला बोलाएर म खेतलामा गइरहेको छु है त। हजुरहरूलाई देखाउने छु आज के कति काम गर्ने हुन्छ। आज चाहिँ फाइनली हाम्रो गाउँमा चाहिँ कोदो रोप्नु पर्ने छ, त्यसैले मलाई आन्टीले बोलाउनु भएको छ, त्यही भएर म खेतला जाँदैछु है त। साथीहरू, फाइनली म चाहिँ कोदो रोप्नु पनि जाँदैछु। अब गाउँघरमा बसिसकेपछि त बोलाउनुहुन्छ होइन। अब पानी पनि सिमसिम पर्दैछ, सो अब पानी झरी अबुई झन्डै लडेँ नि। पानी पऱ्यो भन्दैमा अब नजानु त भएन नि त होइन। अब बोलाएको ठाउँ हो, त्यही भएर जानु पर्यो। सो हजुरहरूलाई म आज के गर्छु, कसरी गर्छु हजुरहरूलाई देखाउने छु। हजुरहरूले ध्यान दिएर हेर्नुहोस् है त। र मेरो भिडियो मन पऱ्यो भने एकदम लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। हस् त। ल है त साथीहरू, अब चाहिँ फाइनली म चाहिँ कोदो रोप्ने ठाउँमा आइपुगिसकेको छु। अब खेतला आएको हो है, अरू खेतला आएको छ कि छैन त्यो चाहिँ थाहा भएन मलाई चाहिँ होइन, तर म चाहिँ जाँदैछु। हेर्नुहोस् है त। ल है त साथीहरू, फाइनली म चाहिँ कोदो रोप्ने ठाउँमा पनि आइपुगिसकेँ र स्टार्टिङ पनि भइसक्यो। तर आन्टीहरू चाहिँ अघि आइसक्नु भएको रहेछ, तर म चाहिँ थोरै ढिलो भइसकेको रहेछ होइन। अब टक्क लाएर कोदो रोप्दैछु है त। हाम्रो गाउँको हाम्रो आन्टीहरू हुनुहुन्छ।
कोदो रोपाइ छ, पानी झरीमा।
कोदो रोपाइ छ, पानी पर्दैछ अनि मौसम चाहिँ एकदम शीतल भइरहेछ है।
ल है साथी हो, पातलो पातलो कोदो रोप्नु है आज यहाँ ढुङ्गानी भाउजूको बारीमा कोदो रोप्नु आज पाड दानाबारी झरिकन पहिलो कोदो रोपाइ आज।
हो, फर्स्टचोटि रोपाइ हो है यो चाहिँ हाम्रो। हजुरहरूको तिर त रोपिसक्नु भएको छ कि?
दिन पनि कोदो रोप्ने खालको झिम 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 अलिअलि पानी हल्का आइराखेको छ। कोदे झरी भन्छन् यसलाई चाहिँ।
हो, कोदे झरी नै भन्छन् है, कोदे झरी।
कोदे झरी।
पोहोरको कोदो हुन्छ नि त हाम्रो गाउँघरमा त, त्यसैको कोदोको जाँड चाहिँ एकदम मिठो बनाएर राखेको छ।
कोदोको मल्कुको कनिकाको हुन्छ नि जाँड त जे को पनि भइहाल्छ।
आउनुहोस् है साथीहरू, तपाईँहरूलाई पनि दिनेछौँ हामीहरू। तर म चाहिँ खाँदिनँ, तर म चाहिँ खाँदिनँ है फेरि, मलाई नि फेरि अब जाँड खाने जडिनी पो रहेछ त हौ भन्ला नि फेरि, म चाहिँ होइन है साथीहरू।
मैले पनि भन्न चाहिँ भनेको
हेलो साथीहरू, अब चाहिँ हामीहरू ठक्क लाएर यत्रो घाम लाग्यो नि त कोदो रोपेको ठाउँमा। अनि अब हामी चाहिँ बस्नको लागि गइरहेको छौँ है त। हाम्रो आन्टीहरू चाहिँ उता तल पुगिसक्नुभयो। अब म चाहिँ यहाँ जाँदैछु घरमा गएर। अब कोला खानु बोलाउनु भएको है आन्टीले, यस्तो गर्मीमा अब जिउ शीतल हुन्छ भनेर।
के अरे के च्यातेको लुगामा त्यसो न।
छी, आन्टीले भन्नुभएको, मैले होइन। हाम्रो गाउँमा चाहिँ एकदम धेरै पाउँछ कोला, तपाईँहरूकोमा पाउँछ पाउँदैन है त।
पाइएन भने सम्पर्क राख्नु होला, हामी दिन्छौँ।
पाइएन भने सम्पर्क राख्नु होला, खानको लागि हामी दिने तयारी है त। ल है त साथीहरू, फाइनली हाम्रो आन्टीले चाहिँ अमक पनि ल्याएर आइसक्नुभयो। यो चाहिँ खानुपर्ने हुन्छ, एकदम मिठो छ, गाउँघरमा पाएको अमक हो नि त, पाकेको छ एकदमसँग चाहिँ टक्क लाएर खानु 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 आन्टी।
सबै नदिनु।
खाऊ है खाऊ बल्ल।
म चाहिँ हात धोएर आउँछु ल, म त पुगेको। मलाई पनि पुग्यो, मेरो यति भए हुन्छ मरुवालाई।
खाए ल, मिठो छ, एकदम मिठो छ। पानी परेर हल्का गुलियो छैन।
गाउँ सिर्जना।
कहीँ काटेर ल्याउँछु ल है सिरुवा।
Thank you. भयो आन्टी, अगायो अब।
अगाएन भने भन है, छ है भित्र। यो खाइसक्नुपर्छ यी कोदो रोप्ने लागि खाजा मैले पकाइदिएँ।
वाह, हाम्रो लागि खाजा है पकाएको कोदो रोप्नेलाई, खेतालाहरूलाई है त यो चाहिँ।
ल तेरो मोबाइलमा खिचेर देखाइदिए।
ल त साथीहरू, फाइनली हामीले चाहिँ कोदो पनि रोपेर सक्नु लाग्यौँ भन्दाखेरि बारी चाहिँ ढाकेको छैन। अब हातको बिउ चाहिँ सक्नु आँटेको छौँ है त। आउनु आन्टी, सकिहाल्थ्यौँ। अब चाहिँ जाने, अब खेताला छुट्टी हुने टाइम पनि भइसक्यो नि त, त्यही भएर अब हामी चाहिँ रात पर्यो, अब त्यही भएर
रात पऱ्यो, खसीको मासु पकाउनु पर्ने घरमा गएर, त्यही भएर रात पऱ्यो, अब गएर बनाउने हो,
अब गएर खानुपर्ने हुन्छ, खानासाना बनाउनु पर्ने हुन्छ। त्यही भएर छिट्टो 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 बनाएर
खानु पर्ने अवस्था।
खानुपर्ने अवस्था हुन्छ। त्यही भएर अब हामी चाहिँ कोदो रोपिसकेर अब चाहिँ छुट्टी हुँदैछ है त साथीहरू। त्यो साथीहरू फाइनल्ली हेर्नु सक्नुहुन्छ हजुरहरूले, यति धेरै कोदो हामीले रोपिसकेको छौँ है त।
तेरो आएको स्कुल पनि अब यस्तै यस्तै होला पढाइ जस्तो भइसक्यो।
हेर्नुहोस् ल,
गाई हो लुगा छोडेको।
लान्छु। फाइनली आज चाहिँ यति धेरै कोदो रोपिसकेको छौँ है त। अब चाहिँ हामी घरको तर्फ लाग्नुपर्ने हुन्छ है त। अब चाहिँ हामीहरू फाइनली हामी घरको तर्फ लाग्नुपर्ने हुन्छ साथीहरू।
अरू त केही पनि छैन है।
सन्न खाँदै होइन।
होइन, यहाँ माटो छ जस्तो लाग्यो। यतैबाट जानुपर्छ हौ।
गयो वा दिदी।
ल है त साथीहरू, फाइनली हामी चाहिँ घरको तर्फ पनि लागिसकेको छौँ। हजुरहरूलाई आज हामीले काम गरेको के कति मनपर्छ पर्दैन, मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।